29 करोडभन्दा पनि बढी रुपियाँ बराबरको आइपिओ सेयर निष्कासन गर्न लागेको बुङ्गल हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यदि तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। आजको यस भिडियोमा हामीले यस कम्पनीले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यस कम्पनीको आइपिओमा कति किता आवेदन दिँदा उपयुक्त हुनेछ, यस कम्पनीको आइपिओमा आवेदन दिन के कति पैसा लाग्न जानेछ, त्यसैगरी यस कम्पनीको हालको वित्तीय अवस्था, इपिएस, नेटवर्थ के कस्तो रहेको छ र यस कम्पनीको आइपिओ पर्ने चान्स के कतिको रहेको छ, साथीहरू यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। नेपाल धितोपत्र बोर्डले 2082 असाढ 15 गते बुङ्गल हाइड्रो पावर लिमिटेडलाई सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न अनुमति दिएको थियो। जसअनुसार यस कम्पनीले कुल 29 करोड 5 लाख रुपियाँ बराबरको हुन आउने कुल 29,05,000 किता आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको हो। जसअनुसार यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 8,30,000 किता आइपिओ सेयर छुट्याएको थियो भने कम्पनीले सर्वसाधारणका लागि छुट्याएको आइपिओ सेयरको 10%ले हुन आउने आइपिओ सेयर अर्थात् 2,07,500 किता नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसैगरी कम्पनीले म्युचुअल फन्डका लागि 1,03,750 किता छुट्याएको हो भने कम्पनीले आफ्नो कर्मचारीहरूको लागि 62,250 किता छुट्याएको हो। साथीहरू, बुङ्गल हाइड्रो पावर लिमिटेडले पहिलो चरणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसके पश्चात अब कम्पनीले सर्वसाधारणमा कुल 17,01,500 किता अङ्कित मूल्य 100का दरमा आइपिओ सेयर निष्कासन गर्न लागेको छ। त्यसैगरी यस कम्पनीको आइपिओ सेयरमा सम्पूर्ण सर्वसाधारण यानि कि जेनरल पब्लिकहरूले भदौ 16 गतेदेखि 19 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनेछन् र कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यानि कि यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी हिमालयन क्यापिटल लिमिटेडको रहेको छ। त्यसैगरी यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 20,000 कितासम्मका लागि आवेदन दिन मिल्ने कम्पनीले जनाएको छ। र साथीहरू, यस कम्पनीले अङ्कित मूल्य 100का दरमा मात्र आइपिओ सेयर निष्कासन गर्ने भएको हुनाले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिनका लागि तपाईँहरूसँग 1000 रुपियाँ मात्र भए पर्याप्त हुनेछ। त्यसैगरी साथीहरू, अब हामीहरूले बुङ्गल हाइड्रो पावर लिमिटेडको हालको वित्तीय अवस्थाको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यस कम्पनीले अङ्कित मूल्य 100का दरमा आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई सिङ्गल बी इस्युअर रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी साथीहरू, यस कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको हालको इपिएस यानि कि अर्निङ पर सेयर 41 रुपियाँ 69 पैसा रहेको छ। त्यसैगरी कम्पनीको प्रति सेयर नेटवर्थ यानि कि नेटवर्थ 100 रुपियाँ 88 पैसा रहेको छ। त्यसैगरी साथीहरू, बुङ्गल हाइड्रो पावर लिमिटेडले सञ्चालन गरेको 10.70 मेगावाटको माथिल्लो सानेघाट जलविद्युत आयोजनाको कुल लागत 3 अर्ब 2 करोड 36 लाख 38,483 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 2 करोड 25 लाख 83,035 रुपियाँ रहेको छ। सो जलविद्युतीयको आयोजनाको विद्युतीय अनुमति पत्र 26 वर्ष 10 महिना बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9 वर्ष रहेको छ। साथीहरू, अब कुरा रह्यो यस कम्पनीको आइपिओ सेयर पर्ने चान्स के कतिको रहेको छ। यस कम्पनीले सर्वसाधारणमा निष्कासन गर्न लागेको 17,01,500 किता जम्मा 17,150 जना भाग्यमानी लगानीकर्ताहरूलाई 10-10 किताका दरले आइपिओ सेयर पर्न जानेछ साथीहरू। यानि कि यस कम्पनीको 10 किता आइपिओ सेयर पर्नु पनि भाग्यकै भर पर्नुपर्ने हुन्छ। यदि तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन नछुटाउनुहोला। साथीहरू, तपाईँहरूले यस कम्पनीको आइपिओ सेयरमा छिटोमा भदौ 16 गतेदेखि र ढिलामा भदौ 19 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुन्छ। साथीहरू, तपाईँहरूले यस कम्पनीको आइपिओमा 10 किता मात्र आवेदन दिनुहोला। 10 किताभन्दा धेरै आवेदन दिई आफ्नो पैसा नफसाउनुहोला, किनकि 10 किता आइपिओ पर्न पनि भाग्यमै भर पर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईँहरूलाई नयाँ नयाँ कम्पनीको आइपिओ एफपिओ के कतिको पर्ने गरेको छ कमेन्ट बक्समा ड्रप गर्नुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।